तपाई टिकटक युजर हुनुहुन्छ भने तपाईले हेर्दै गर्नुभएको यो युगल जोडी अत्यन्तै धेरै दर्शकहरूले मन पराइदिएको जोडीको घरमा आइपुगेका छौँ। साँच्चै नै उहाँहरू जोडी नै हुनुहुन्छ अथवा साइनोले के पर्नुहुन्छ म सोध्न चाहन्छु। नमस्ते लासो दुवैजनालाई।
लसो लसो थाबुल्ला नमस्कार।
लसो हजुरहरूलाई पनि थपुला।
नाम के पो पर्यो हजुरको?
ए मेरो त फुर्बा लामा,
हजुरको
मुना लामा।
नातामा के के पर्नुहुन्छ त हो?
नातामा त बुढाबुढी।
ए हो त मुना, के ढाँट्नु भयो र?
हजुर, होइन, ढाँटेको होइन।
साँच्चै हो नि, ढाँटे पाटेको होइन नि, कि टिकटकमा मात्रै बुढाबुढी पनि हो भन्ने कुरा हो क्या?
हजुर, साँच्चै होइन दाइ, हो त
होइन होइन होइन, साँच्चीकै हो।
साँच्चीकै हो?
साँच्चीकै हो।
कति वर्ष हुनुभयो हजुर चाहिँ?
म 18 सालको
भनेपछि
65 वर्ष भयो
हो
हो,
अहिले 82 साल
82 साल।
होइन त? 65 अलि पुग्नु भएको छैन होला, 64सम्म सालले पुग्नुभयो होला। अनि मुना चाहिँ कति वर्ष?
28 वर्ष हुनु लाग्यो दाइ। हो
अनि कसरी भयो त यो विवाह भन्न खोजे? अब धेरै तपाईँका फ्यान फलोवर्सहरूले सोध्छन् क्या, ल भनिदिनुहोस् त, यो साँच्चीकै विवाह बुढाबुढी?
हजुर, कसरी भएको होला भन्नु त? अब कसरी भएको भन्नु, एकअर्काको मन मिल्यो होइन, अनि दुवैजनाले मन परायो होइन, अनि त्यसपछि एकअर्काको सहारा हुन्छौँ भनेर अनि त्यस्तै भएर भयो।
हजुर। यो विवाह गर्नलाई उमेर मिल्नुपर्ने हो भन्ने गर्छन् क्या कसैले, के भन्नुहुन्छ उनीहरूले?
हजुर, मलाई चाहिँ त्यस्तो लाग्दैन, विवाह गर्नलाई उमेर मिल्नै पर्छ भन्ने चाहिँ त्यस्तो केही पनि लाग्दैन। सबैभन्दा ठुलो मन हो। भोलि पर्सि म पनि बुढी हुनसक्छ होइन, अनि त्यसपछि बुढो नहुने बुढी नहुने भनेको कोही केही त्यो कोही पनि छैन होइन।
हो त, हजुर,
अनि त्यसपछि भोलि पर्सि उहाँको ठाउँमा म पनि पुग्न सक्छ। सबैभन्दा ठुलो मन हो, मन मिल्यो भने सबै मिल्छ दाइ।
सबै मिल्छ।
हजुर,
अनि कसरी मिल्यो मन, कसरी विवाह हुन पुग्यो?
कसरी मिल्यो मन भन्नु त?
अलि नजिक भइदिनु, लजाउनु भयो र हजुर?
के को लजाउनु?
अलि मुनातिर आउनु न, तपाईँ त मनै नभए जस्तो गर्नु हो त,
छैन नि त्यस्तो त
के करघाटमा तपाईँले विवाह गरिदिएको हो र?
छैन छैन, त्यो होइन।
होइन नि, अब मन नै परे जस्तो गर्नुभयो क्या।
हाम्रो जोडी चाहिँ मनै परेर चाहिँ भएको हो, मन मिलेर।
दुईजनाको मन मिलेर
यो भागी हो कि मागी हो यो विवाह?
यो मुख्य कुरो भाग्य हो, भाग्य त होइन,
भाग्य हो,
भाग्यको चाहिँ हो, भाग्यको चाहिँ हो,
भाग्यको विवाह हो। अनि भागी हो कि मागे? मागेर ल्याउनु भयो कि भगाएर ल्याउनु भयो?
भगाएर त होइन।
के गरेर ल्याउनु भयो त?
अब भनौँ न, यो अब जनाई पूर्णिमा जात्रा हुँदो रहेछ, उहाँ नौलिङ भन्ने ठाउँमा, त्यहाँ गएको।
कहाँ? हजुर।
अनि उहाँ र म भेट भयो। अनि भेट भएर चाहिँ यसो चियापान गर्दाखेरि, कुराकानी गर्दाखेरि अनि चिनजान भयो।
चिनजान भयो।
चिनजान भएपछि अनि त्यहीबाट चाहिँ बाबुआमाकै सल्लाहले भएको हो
अनि बुवा मम्मीले अलि उमेरको पर्नुभयो, छोरी भर्खरकै छिन्, हुँदैन यसरी कहाँ हुन्छ भन्नु भएन?
भन्नु भएन त्यो त। उहाँहरूले तपाईँहरूको मन मिलेपछि त हामीले भन्ने कुरो भएन भन्नुभयो।
भनेपछि ससुरा कति वर्षको हुनुहुन्छ हजुरको ससुरा चाहिँ?
कान्छीलाई थाहा होला, मलाई त्यति थाहा छैन।
लु त कान्छी भनिदिनुहोस् त
बुवा पनि त्यस्तै 60-65 वर्षकै हुनुहुन्छ।
है।
हजुर
आफ्नै उमेरकालाई सासू ससुरा भन्नुपर्ने भयो है,
हजुर, त्यो त
अब भन्नै पर्यो नि त होइन, के गर्नु।
भन्नै पर्यो।
अनि मुनालाई प्राय जसो हेर्ने दर्शकहरूले बुढा चाहिँ गाटवाला होलान्, अनि त्यही भएर चाहिँ अब उमेर हेरेन होला मुनाले विवाह गरे होला भन्ने गर्छन्, हो र?
हजुर, होइन नि त्यस्तो त सबैजनाले गलत सोच्नुहुन्छ, गलत भन्नुहुन्छ होइन।
हजुर
त्यस्तो केही पनि होइन। हामी एकअर्कामा मन मिलेर माया भएर हामीले घरजम गरेर बसेको हो।
हजुर।
धेरैजनाले चाहिँ त्यस्तो भन्नुहुन्छ, यो बुढाको पैसा धेरै होला, धन सम्पत्ति खानको लागि आएको हो, अलि दिन बस्छ धन सम्पत्ति अनि त्यो लाटलुट पारेर जान्छ भन्ने खालको कमेन्टहरू धेरै आउँछ। अनि उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने त्यस्तो नसोचिदिनु होला, हाम्रो त्यस्तो होइन होइन। बुढाबुढी हो, मैले टिकटकमा चाहिँ हामी बुढाबुढी हो भनेर मैले हालेको त्यति चाहिँ हो।
अनि पहिलो भेटमा तपाईँलाई के भयो, के देखेर चाहिँ मन पर्यो मुना?
मलाई उहाँको राम्रो विचार होइन, त्यही हो, के
के भनेर फकाउनु भएको थियो? फकाउन चाहिँ के भन्नु फकाउनु भएको रहेछ नि त उहाँले त जात्रामा।
त्यस्तो फकाउने यताउति त्यस्तो केही होइन।
छैन,
हामी दुवैजना अब राजी खुसी भयौँ, हुन्छ हुन्छ, हामीलाई पनि त्यति हो।
अनि कसैले यसो कुरा यो बहिनीको बिहा चाहिँ भएको छैन, यसो कुराकानी चलाए हुन्छ नि भनेर कसैले भनिदियो होला नि त हजुरलाई?
खै त्यो त भनेन।
होइन, त्यस्तो केही पनि भएन।
अब यस्तै यस्तै त्यस्तो केही पनि भनेन। अब जात्रामा गयो अनि अब हाम्रो तामाङको जात चाहिँ के हुन्छ भने तामाङ भएपछि जो जो भेट्यो नि यसो चियापान गरौँ न त भन्ने कुरो हुन्छ होइन।
हजुर।
अनि त्यति चियापान गर्दा गर्दै अनि कुरोकानी भएको हो।
कति वर्ष कति महिनासम्म तपाईँको फोन कुराकानी चल्यो त त्यहाँ जात्रामा भेट भएपछि?
जात्राबाट त त्यो फोन भएको नि होइन, त्योभन्दा
जात्रामा भेट भयो,
भेट भयो,
भेट भयो।
त्यसपछि अब कुराकानी भयो
त्यसपछि चियासा खायो, चियासा खाएपछि कुरोकानी भयो।
कुराकानी नि भएन। त्यति चिया खाँदा खाँदै कुरा भएको, अनि त्यसपछि सिधै घरमै आएको।
हो र?
हजुर हजुर, जात्राबाटै घर आएको।
जात्राबाटै घर आएको भनेपछि त लप त परेन, एक आधी घन्टा मात्रै परेछ त।
लभ त्यति नै हो हाम्रो, हाम्रो लभ त्यति नै हो।
त्यस्तै हो।
अनि हजुरको चाहिँ पहिला विवाह त भएको थियो होला, बच्चा बच्ची पनि छन् होला,
छ छोरी तिन छोरीहरू छ।
छोरी छन्। पहिला विवाह चाहिँ के भएको नि?
पहिलो विवाह चाहिँ अब
अलि मुनातिर आउनुहोस् है।
प्रेसरले हानेर प्यारालिसिस भयो, बिरामी भयो।
ओहो हजुर।
अनि उपचार पनि लागेन। अब त्यो कोरोनाको टाइम पऱ्यो,
अह कठै।
त्यो कोरोनाको टाइममा परेर त्यो उपचार राम्रो भएन, हुन सकेन।
अह
अनि 2 वर्ष 2 महिनासम्म चाहिँ उहाँ बस्नुभयो, प्यारालिसिस भएर सुताउने उठाउने सबै गरेर।
हजुर।
अनि अन्तिममा फेरि बिरामी भएर उपचार गर्न काठमाडौँ लगेको, काठमाडौँ त्यतै बित्नुभयो, हस्पिटलमै बित्नुभयो।
कठै है।
उसमा के अरे आइसियुमा राख्दा राख्दै त्यतै बित्नुभयो।
अनि कति वर्षपछि उनीहरूलाई विवाह गर्नुभयो?
वर्ष भन्नाले त्यस्तै होला, 1 वर्षपछि।
एक वर्षपछि।
हजुर,
ए कति छन् पहिलाबाटका बच्चा बच्चीहरू?
बच्ची 3टी छन्, छोरो छोरा छोरी।
तिनवटा छन्। मुनाबाट छन् कि छैनन् त?
हजुर छैन छैन
ए मुनाले पनि भन्छन् होला नि केटाकेटी त चाहिन्छ
छैन, त्यस्तो सोचेकै छैन हामी दुवैजनाले, त्यस्तो सोचेको छैन
चाहिँदैन त मलाई त्यस्तो।
होइन? अब यतिखेर भन्नु नसके पनि अब प्रकृतिका then हुन् होइन, बच्चा बच्ची त चाहिन्छ भन्ने अब मुनाका बुवा मम्मीबाट नि प्रेसर होला, आफन्तहरूबाट पनि।
छैन, त्यस्तो छैन, छैन छैन दाइ त्यस्तो।
छैन।
मलाई के लाग्छ अहिले धेरै जस्तो कतिपय आफ्नै छोराछोरीलाई, छोराछोरीले आफ्नो बाउ आमालाई होइन हुँदा हुँदा पनि कतिजना खान नपाएर रोडतिर बसेर हिँडिरहेको हुन्छ, कतिजनालाई चाहिँ छोराले आमालाई कुट्यो अरे होइन, यस्तो यस्तो भनेको कति कुराहरू सुन्छौँ हामीले होइन। मलाई चाहिँ के लाग्छ आफ्नै हुनुपर्छ जस्तो लाग्दैन दाइ। उहाँको छ मेरो पनि भइहाल्यो होइन, तर मभन्दा छोरीहरू मभन्दा धेरै ठुल्ठुलो उमेरको हुनुहुन्छ, तर पनि आमाको दर्जा दिनुभएको छ होइन, एकदमै सपोर्ट गर्नुभएको छ होइन। अब उहाँको बुवासँग बस्न दिनुभएको छ, अब बुवा बराबरीको मान्नु भएको छ, त्यो नै मेरो लागि ठुलो कुरा हो।
हजुर। मुनालाई अब हुन्छ नि त कुनै न एउटा कुनै कुनै बाध्यता पनि हुन्छ।
हजुर
अब मुनाले चाहिँ अब विवाह आफ्नै उमेरकाले पनि गर्न सकिन्थ्यो होला, तर किन यति धेरै उमेर डिफ्रेन्ट भएको, फरक उमेर भएकोसँग विवाह गरे होलान् भनेर धेरै तपाईँका फ्यान फलोवर्सहरूले पनि कमेन्ट गरेको देख्छौँ क्या हामीले।
हजुर हजुर,
केही त्यस्तो छ र?
त्यस्तो केही पनि छैन त, हामी आफ्नै खुसीले दुवैजनाको मन मिलेर हामीले विवाह गरेको हो। हाम्रो अब विवाह गरेको 3 वर्ष हुन लाग्यो। कसैले यस्तो गर उस्तो गर भनेर भन्नुभएको होइन, हामी दुवैजनाको खुसीले गरेको हो दाइ।
मुनालाई सहारा पनि चाहिएको हो रे, अब धेरै बिरामी पनि पर्नुहुन्छ अरे भन्ने खालको कुरा पनि सुन्नमा आएको थियो नि त।
हजुर हजुर। म चाहिँ सुगरको बिरामी हो दाइ। अनि म एकदमै सुगर लागेको मलाई अब 11-12 वर्ष हुन थाल्यो। दिनमा 4 चोटि इन्सुलिन लिनुपर्छ। अब औषधिहरूले मलाई केहीले पनि छुँदैन, म दबाई खाँदा पनि हुँदैन। अनि कहिलेकाहीँ महिनाको एकचोटि भर्ना हुनु अस्पतालमा जसरी भए पनि पुग्नै पर्छ, धेरै गाह्रो हुन्छ कहिलेकाहीँ। अनि मलाई पनि सहारा चाहिने, अनि उहाँलाई पनि सहारा, दुवैजनालाई सहाराको आवश्यकता।
भनेपछि विवाह भनेको एक्लै अर्कालाई दिने साथ सपोर्ट हो, अरूले सोच्नेले जेसुकै सोचे तापनि सहाराको लागि गर्नुपर्ने बाध्यता त्यही नै भयो होइन त?
हजुर, जेसुकै सोचोस्। हजुर हजुर, अरूले जेसुकै सोचे पनि हामीलाई केही फरक पर्दैन दाइ। हजुर
एउटा कुरा के हुन्छ भन्दाखेरि मुनाले कतै मेरै उमेरकालसँग मैले विवाह गरेँ भने होइन, म यस्तो रोगी छु, भोलि बिहान नहेर्ला, सपोर्ट नदेला भन्ने सोच्नु भएको थियो कि?
हजुर, त्यस्तै मैले धेरै जस्तो मान्छेहरूको देखेर चाहिँ मेरो मनमा त्यही हुन्थ्यो दाइ, अब भर्खरकोसँग गरे पनि हेर्दैन रहेछ। कतिपय मान्छेहरूको हामीले कस्तो कस्तो घटना देख्छ होइन दाइ। हेर्नु न, अस्ति भर्खर सुशीला भोमजन दिदीको बिचरा त्यस्तो उहाँको भर्खरैको हुनुहुन्थ्यो नि त होइन, उहाँलाई उहाँको के दोष थियो र बिचरा। धेरैजनाको हामीले त्यस्तोहरू देख्दाखेरि चाहिँ म आफूले आफूलाई नै मैले गरेको निर्णय चाहिँ राम्रो सही रहेछ जस्तो लाग्छ दाइ।
सुशीला बमजनका घटनाहरूले
हजुर, घटनाहरू देख्दाखेरि मैले उठाएको कदमहरू चाहिँ एकदमै सही रहेछ भनेर म आफै ठान्छु कि दाइ।
अब जसरी तपाईँले भन्नुभयो एउटा सहाराको लागि हो विवाह।
हजुर,
हुन त यो संसारमा कोही अनन्तकालसम्म त बाँच्दैन होइन, र पनि एक दिन त सबै यो संसारबाट छोडेर जानै छ, चाहे मुना होस्, चाहे म हुँ, चाहे मुनाको हस्बेन्ड किन नहुन् होइन।
बाँच्दैन। हजुर हजुर हजुर
अब ढिलो चाँडो हुन्छ, तर विवाह गर्दै गर्दाखेरि सहाराको रूपमा जीवन त होइन, म उमेर पुग्दासम्म चाहिँ सहारा होस् भन्ने हिसाबले गरेका हुन्छन् क्या।
हजुर
अब अलिकति तपाईँका दर्शकहरूले, तपाईँका फ्यान फलोवर्सहरूले पनि कमेन्ट गरेको देख्छौँ हामीले, बुढासँग विवाह गरेपछि अलि चाँडै देहासन भयो भने भोलि दुःख पाउँछ भन्ने खालको कुरा पनि गर्छन् क्या।
हजुर हजुर, धेरैजनाले त्यस्तो भन्नुहुन्छ। जब
तर त्यस्तो दुःख पाउने हुँदैन। हाम्रो छोरी ज्वाइँहरू छ, सबै दाजुभाइ छ, छोराहरू छ, बुहारीहरू छ, सबै छ, त्यस्तो हुँदैन, गर्नुहुन्छ।
सबैले सपोर्ट गर्नुहुन्छ। अब मेरो सास हुन्जेलसम्म म उहाँलाई साथ दिन्छु, उहाँको सास हुन्जेलसम्म उहाँले मलाई साथ दिनुहुन्छ। हामी जबसम्म चाहिँ हाम्रो सासले साथ दिन्छ त्यहाँसम्म चाहिँ हामी दुवैजना खुसीले होइन खुसी हुन चाहन्छौँ दाइ।
के भन्छन् वरपरका देख्ने मान्छेहरूले पनि?
वरपरकोले त अब कसैले राम्रो कसैले नराम्रो, यो समाज नै यस्तो छ। अब धेरैजनाले राम्रो पनि भन्नुहुन्छ, धेरैजनाले नराम्रो पनि भन्नुहुन्छ, तर सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। सबैको हेर्ने दृष्टि एउटै हुँदैन, सबैको सोच्ने शैली एउटै हुँदैन, फरक फरक हुन्छ। अब जसले जे सोचे पनि हामीले चाहिँ केही लाग्दैन दाइ, अब बानी परिसक्यो।
कानुनी एउटा काम कारबाही पनि हुन्छन्, विवाह गरेपछि विवाह दर्ता हुन्छ।
हजुर,
मुना र मुनाको हस्बेन्डको विवाह गरेपछि विवाह दर्ता भयो भएन?
विवाह दर्ता हुन बाँकी नै छ।
हजुर।
मेरो नागरिकताहरू त मेरो माइतीबाटै छ, सबै छ। अनि विवाह दर्ता चाहिँ हामीले बनाउनु बाँकी नै छ अब।
यो मुनाले गरेको विवाहप्रति अब अहिले गाउँभन्दा पनि टिकटकबाट, सामाजिक सञ्जालबाट धेरै कुराहरू सल्लाह दिने, वकिल बन्ने पनि गर्छन् क्या। तपाईँले कमेन्टहरू पढ्नुहुन्छ कि पढ्नुहुन्न, के भन्छन्?
कमेन्टहरू चाहिँ अलिअलि पढ्छु दाइ।
हजुर।
अब म इङ्ग्लिस धेरै जान्दैन, म इङ्ग्लिस कमेन्टहरू खासै पढ्ने गरेको छैन। म नेपाली कमेन्टहरू चाहिँ पढ्नु चाहिँ धेरैजनाले सल्लाह दिनुहुन्छ, अनि धेरैजनाले राम्रो पनि भन्नुहुन्छ, धेरैजनाले नराम्रो पनि भन्नुहुन्छ। अलिअलि हेर्ने गर्छु दाइ कमेन्टहरू।
अब दाइलाई अब यो उमेरमा आएर विवाह गर्नुपर्ने अवस्था भयो होइन, कहिले सोध्नु भएको थियो, सोध्नु भएको थिएन?
सोचे त थिएन, खोइ भाकीले यस्तो नै गर्दो रहेछ भन्नु।
यस्तै बनायो होइन?
हजुर
के भन्छन् वरपरका तपाईँका साथी दौतरीहरू, भर्खरको विवाह, भर्खरको केटी भरभराउँदो, भर्खरको उमेरको विवाह गर्दै गर्दाखेरि त साथीहरूले पनि यसो केटा मान्छेहरू त भन्छन् नि त।
हजुर
अब छोरी मान्छे चाहिँ त्यति फट्टै भन्दैनन्, छोरा मान्छे चाहिँ फट्टै मुखमा लागेको कुरा मनमा लागेको कुरा भनिदिइहाल्छन् नि त। के भन्छन्?
हजुर हजुर, कुनैले राम्रो भन्छ, कुनैले नराम्रो भन्छ, त्यही त हो नि, राम्रो नराम्रो सबै।
राम्रो चाहिँ भन्नु न, के के भन्छन्?
हजुर,
राम्रो के के भन्छन्?
राम्रो त अब ठिक गऱ्यो, ल्यायो, राम्रो भयो, सहारा पायो भन्नुहुन्छ होइन, राम्रो भयो भन्नुहुन्छ। अब कुनैले त अब कुनै मन नपर्नेहरूले त विभिन्न भनिहाल्छ नि, भन्दैछ नि संसारमा सबै सबै राम्रो कहाँ हुन्छ र होइन, सबै।
मुनालाई पहिलो दिन घर भित्राउँदै गर्दाखेरि जात्राबाटै तपाईँहरू त आउनु भएको रहेछ भागेर होइन, घर भित्राउँदै गर्दाखेरि कस्तो लाग्थ्यो?
हजुर हजुर, कसलाई? मलाई?
हजुर
ए मलाई त राम्रो लाग्यो नि,
है, त्यो रात त मजाले गफ गफ गरेर बस्नुभयो होला।
राम्रो लाग्यो। हजुर,
हजुर, के के भयो कुराकानी सेयर हुन्छ नि त होइन? अब भोलि बिहान तिमीले मलाई, म त अलि उमेरको परे, कतै छोडेर जान्छौ कि धोका दिन्छौ कि भन्ने खालको कुराहरू गर्नुभयो कि गर्नु भएन?
छैन, त्यो त
गर्नु भएन?
अहिलेसम्म त्यस्तो कुरा भएकै छैन
भएन नि, त्यो त छैन, त्यो त धोका दिने कुरो त हामी बोलेकोदेखि त्यस्तो कुरो त निकालेकै छैन।
होइन होइन, कहिलेकाहीँ अब आफ्ना त्यो हुन्छ नि त, मनमा लागेका कुराकानीहरू हुन्छन् नि, कतै मलाई धोका दिन्छौ कि,
अहिले।
नै त्यस्तो त भएन।
उमेर नपुगेर झगडा होला कि,
मनमा चाहिँ
हाम्रो चाहिँ विश्वास चाहिँ के थियो भने कि दिँदैन भनेमा चाहिँ छ, तर दिन्छ कि भनेर चाहिँ हामीले त्यस्तो सोचेको पनि छैन, बोलेको पनि छैन,
सम्झाउनुहुन्छ होला नि त, मलाई धोका नदिनु है, मलाई सहारा जसरी दिन आएको छेउ त्यसरी जिन्दगीभर सहारा दिनु है भन्नुहुन्छ कि भन्नुहुन्न?
त्यो पनि छैन। हामीले चाहिँ अब भनौँ न, तिम्रो सहारा म, मेरो सहारा तिमी हो भनेर बस्या हो। त्यो गफ चाहिँ गर्छ, तर त्यस्तो छोड्ने नछोड्ने भनेको कुरो चाहिँ त्यस्तो चाहिँ भएको
त्यसरी चाहिँ गफ चाहिँ गर्छौँ, तर तिमीले छोडेर जान्छ होला यस्तो चाहिँ अहिलेसम्म भन्नु भएको छैन। छैन, अहिलेसम्म त्यस्तो भएको छैन।
अनि मुना, यो विश्वास छ तपाईँ दुईजनाप्रति, एकले अर्काको सहारा बन्नु भएको छ।
हजुर
कहिलेकाहीँ यसो हुँदै गर्दाखेरि पनि मनमा यसो ठासा ठोसा नगर्दा आगो पनि बल्दैन अरे, घर झगडा अलिअलि हुन्छ अरे, श्रीमान श्रीमतीको झगडाहरू परालको आगो भन्छन्, कहिलेकाहीँ हुन्छ हुँदैन?
हजुर, हाम्रो झगडा अहिलेसम्म भएको छैन दाइ, त्यस्तो झगडा भनेको अहिलेसम्म भएकै छैन।
हुँदैन, छैन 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 छैन,
तर हुनु नि नपरोस्, फेरि भएको छैन भन्यो भने हुन्छ अरे फेरि।
बोलाउँदा तपाईँले त्यो हुन्छ नि त, खेतबारीतिर काम गर्न जाँदाखेरि खाना खाना बोलाउँदै गर्दाखेरि अथवा यताउति केही कुरा गर्दाखेरि बोलाउनु चाहिँ कसरी बोलाउनुहुन्छ तपाईँले, के भनेर सम्बोधन गर्नुहुन्छ?
मैले उहाँलाई कान्छा भनेर बोलाउँछु, उहाँले मलाई कान्छी भन्नुहुन्छ।
आमा, ओहो
हाम्रो बोलाउने नि त्यही हो।
है, कान्छा भनेर बोलाउँदाखेरि कस्तो लाग्छ हजुरलाई?
राम्रै लाग्छ।
अलिक नजिक टाँसेर बस्नु क्या, तपाईँ त यताबाटै ढल्किन लाग्नुभयो यो। लजाउनु भयो र?
छैन छैन, के को लजाउनु।
कान्छा र कान्छीको जोडी होइन, कान्छा भनेर बोलाउँदै गर्दाखेरि कस्तो लाग्छ?
हजुर हजुर, राम्रो लाग्छ नि, खुसी लाग्छ,
खुसी लाग्छ नि है आफ्नो बुढीले बोलाउँदाखेरि।
आनन्द आउँछ होला है।
आनन्द आइहाल्छ नि।
अनि तपाईँहरू उमेरले कति फरक अरे?
उमेरले त अब 29 वर्ष र अब 64 वर्ष, 29 र 64 कति कति भयो होला अब।
म 29 वर्ष कुर्सी।
29 र 64 लगभग लगभग 33-34 वर्ष
हजुर त्यस्तै त फरक छ।
होइन?
हजुर
हो हो, मान्छे माया प्रेम चाहिँ मनले हुँदो रहेछ, रूपले हुन्न, उमेरले हुँदैन भन्ने कुराको तपाईँहरू उदाहरण हो।
हजुर, रूपले होइन।
हजुर,
हजुर
होइन होइन, कहिलेकाहीँ त उमेर पनि चाहिने रहेछ भन्ने जस्तो लाग्छ लाग्दैन तपाईँलाई? ल भन्नु त, माया गर्नलाई उमेर पनि चाहिने रहेछ जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
मलाई लाग्दैन,
हजुर है, त्यसो भन्छन् क्या मान्छेले
त्यो माया गर्ने त उमेरले गर्ने होइन रहेछ कि मनले गर्ने रहेछ कि, त्यो मनले गर्ने हो नि त।
है।
मुख्य कुरो मन, दोस्रो भाग्य, आफ्नो भाग्य,
बाँकी भाग्यमा जे लेखेको छ त्यही नै हुन्छ।
त्यही नै हो।
हजुर
त्यो खोजेर
हामीले गर्छु भनेर गरे पनि होइन,
होइन, त्यो खोजेर पाउनु पनि होइन,
होइन।
हामीले अभिनय मात्रै गरेका हौँ, के के लेखेर आएछौँ त्यति भोग्नुपर्छ होइन त?
अब त्यही भोग्नु पर्ने हो। हजुर, त्यो लेखेकोलाई जोड्नु सक्दो रहेछ।
मुनाले आफ्नो तपाईँका साथी सङ्गीहरू त कुराकानी गर्छन् होला, वैवाहिक जीवन कस्तो चल्दैछ त केटी भनेर यसो कहिलेकाहीँ जिस्काउने?
भन्छन् साथीहरूले। अनि छ्या कस्तो बुढोसँग बिहा गरेको तिमी त, अनि भर्खरको केटा नपाएको जस्तो भन्छन् साथीहरूले। अब बुढो मान्छेको नि मनै हो होइन। अनि सबैभन्दा ठुलो मलाई चाहिँ के लाग्छ, माया नै हो।
हो हो,
मन मिल्नु पर्यो, मन मिलेपछि रूप र अनुहार हेरेर त्यो होइन होइन। म साथीहरूलाई नै त्यही भन्छु, मलाई राम्रो लाग्छ त तिमीहरूलाई के टाउको दुख्यो त्यही भन्छु म, त्यति भन्छु।
हजुर हो त। अनि भन्नेहरूले भन्दै गर्छन्, त्यस्तो भन्नेहरू कुरा काट्नेहरू चाहिँ टाढाकै रहेछन् के हुँदा रहेछन् कि आफन्तै हुँदा रहेछन्?
भन्नेहरूले भन्दै गर्दा त प्रायः जस्तो आफन्तै हुन्छन्, टाढाको पनि हुन्छन्, त्यो दुवै भनौँ, दुवैतिरको भनौँ।
घर परिवारबाट कतिको सपोर्ट पाउनु भएको छ
घर परिवारबाट त एकदमै सपोर्ट, एकदमै सपोर्ट छ।
घर परिवारबाट त एकदमै हो। अब छोरीहरू नै मभन्दा एकदमै ठुल्ठुलो हुनुहुन्छ होइन।
छोरीहरू?
हजुर, छोरीहरू।
छोरी ज्वाइँहरूको सपोर्ट छ।
अनि त्यसपछि मलाई एकदमै छोरी ज्वाइँ एकदमै सपोर्ट गर्नुहुन्छ। अब मलाई खानादेखि होइन कपडाहरू के लाउने होइन, अब हामीलाई अब एउटा आमाको दर्जामा राख्नु भएको छ होइन। अनि खानादेखि औषधिहरूदेखि सबै छोरी ज्वाइँले होइन, अनि घर माइती परिवार दिदी दाइ बाउ आमा सबैजनाले सपोर्ट गर्नुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ।
उता माइतबाट
हजुर, माइतबाट पनि अनि यता घरबाट पनि।
विवाह गरेर ससुराल जानुभयो कि जानु भएको छैन?
ए गइरहन्छ नि, ए वर्षको त 10 चोटि 20 चोटि जान्छ।
मभन्दा पनि बढी जानुहुन्छ उहाँ।
किन नि?
म हिँड्न सक्दैन, अब म बिरामी भइरहेको छु, अब केही काम पऱ्यो भने अब मेरो सट्टा उहाँ नै जानुहुन्छ कि।
ए उता ससुराली जाँदा मेजबानी त राम्रै हुन्छ होला नि,
ए मेसमानले त कति कति अब त्यो
के भन्नुहुन्छ
सोचेर सोच्नु नसक्नेसम्म
है? कहिलेकाहीँ त ससुरालीतिरै बसौँ जस्तो लाग्दैन?
अब लाग्छ नि, अब के गर्ने अब।
त्यसो त अब कान्छी यता कान्छा उता बस्नु कहाँ हुन्छ त होइन, त्यस्तो नि हुँदैन नि।
कान्छा कान्छी छुट्टी नभए त भएन। अलिक जिस्किने चाहिँ श्रीमती चाहिँ अलिक जिस्किन्छन् क्या है?
हजुर
जिस्किन्छन् कि क्या हो? हुन त उमेरै त्यस्तै हो है, त्यो उमेरमा हामी पनि जिस्कियौँ होला होइन त हजुर?
तर त्यस्तै जिस्किँदैन।
मुनाको सबैभन्दा तपाईँलाई मनपर्ने, मुनाको सबैभन्दा राम्रो कुरा के लाग्छ?
सबैभन्दा राम्रो मुनाको मन,
हजुर हजुर, मन है।
बानी व्यवहार कस्तो?
बानी व्यवहार, मन र बानी व्यवहार बोलीचाली एउटै छ, राम्रै छ, एकदम राम्रो छ।
है सोच्नु भएको थियो यति राम्रो कञ्चन मन भएको श्रीमती, त्यो पनि भर्खरको।
पहिला चाहिँ त सोचेकै थिएन, तर पछि भनौँ न अब यता घर आइसकेपछि
राम्रो रहेछ, गजब रहेछ लाग्यो होला है।
राम्रो
हतारमा एकै दिनको कुराकानीमा भित्राउँदै गर्दाखेरि कतै कतै धोका पाइएला कि भन्ने खालको कहिलेकाहीँ शङ्का लागेको लागेन?
छैन, त्यो त फिटिकै छैन,
कहिले लागेन त्यो मुनाले कहिले त्यो तपाईँले सोच्ने मौका पनि दिएनन् है।
कहिल्यै छैन।
मुनाले यति राम्रो सपोर्ट गर्ने श्रीमान पाउनु भएको छ, कस्तो लाग्छ आफूलाई?
हजुर एकदमै खुसी लाग्छ दाइ होइन। उहाँ भनेको मेरो बाउआमा पछिको मेरो बाउआमा हुनुहुन्छ होइन, एकदमै माया गर्ने, एकदमै साथ सपोर्ट गर्ने। अहिलेको जमानामा यतिको पाउनु भनेको म धेरै भाग्यमानी लाग्छ दाइ म आफूले आफूलाई।
है
हजुर
तपाईँ त्यस्तो भन्नुहुन्छ, तपाईँका भ्युवर्सहरू, तपाईँका फ्यान फलोवर्सहरू राम्रो केटा पनि पाउँथ्यो होला भन्ने कमेन्ट गर्छन्।
भन्नुहुन्छ धेरैले, धेरैले गर्छ, धेरै फरक छ मान्छेको सोचाइ।
कति फरक छ सोचाइ है मान्छेको। श्रीमानको सबैभन्दा मनपर्ने कुरा
श्रीमानको सबैभन्दा मनपर्ने कुरा मैले केही गर्नु लाग्यो भने उहाँले धेरै सपोर्ट गर्नुहुन्छ, त्यो कुरा एकदमै राम्रो। यस्तो म सोच्छु उहाँलाई के गर्दा राम्रो हुन्छ के नगर्दा राम्रो हुन्छ भनेर, यस्तो गर्दा राम्रो हुन्छ, यस्तो गर्दा नराम्रो हुन्छ। बाउआमाले जस्तै मायाले सम्झाएर मिठो गरेर सम्झाएर भन्नुहुन्छ, त्यो बानी एकदमै राम्रो लाग्छ।
है।
सबै राम्रो नि है।
अब कान्छाले यस्तो नगर्दै पनि हुन्थ्यो नि, कहिलेकाहीँ त मनै दुखेर आउँछ भन्ने टाइपको के लाग्छ नि?
छैन त्यस्तो त अहिलेसम्म त्यस्तो नराम्रो छैन त, अहिलेसम्म त्यस्तो केही छैन।
केही न केही त हुन्छ क्या मान्छेमा।
कसरी भन्नु, बनाएर भन्नु त पटक्कै मिलेन। अहिलेसम्म
नराम्रो बानी एउटा पनि छैन त्यसो भए।
छैन त्यस्तो, एकदम भगवान् जस्तो नै, झगडा गर्नु पनि जान्दैन, कराउनु पनि जान्नुहुन्न, केही त्यस्तो त्यस्तो एकदमै केही छैन, त्यस्तो सिम्पल है। भन्नु न।
सिकाउँदै हुनुहुन्छ नि हजुरलाई चाहिँ मुनाले यसो नगर्दै हुन्थ्यो, कस्तो मन दुखाइदियो आज त टाइपको हुन्छ नि मन नपर्ने कुराहरू।
त्यस्तो त कहिले नै भएको छैन।
अब मनमा भित्र राखेर लुगाएर नभन्नु है, होइन होला,
नै त्यो छैन छैन छैन, त्यस्तो त छँदै छैन, त्यस्तो त साँच्चै नै हो, साँच्चै हो नि, त्यस्तो त छैन।
साँच्चै हो के? ओहो,
अब
अनि यस्तो पनि हुन्छ र भने श्रीमान श्रीमतीमा केही न केही कुरा त हुन्छ त।
खोइ अहिलेसम्म भएको छैन नि त, अब बनाएर भन्नु मिलेन, अहिलेसम्म भएको छैन, अहिलेसम्म त्यस्तो।
अहिलेसम्म त्यस्तो मनमुटाव कुराहरू केही हुँदैन।
हुँदा पनि नहोस् त्यस्तो नराम्रो होइन त।
हजुर हुँदा पनि नहोस्। हजुर
अब यतिखेर तपाईँले हेरेर बसिराख्नु भएकाहरूलाई के भन्नुहुन्छ?
हाम्रो भिडियोहरू मन पराइदिनु भएको धेरै धेरै धन्यवाद सबैजनालाई है। अनि धेरैजनाले नराम्रो कमेन्ट गर्नुहुन्छ, नराम्रो कमेन्ट नगरिदिनु होला होइन। प्रायः जस्तोले धन सम्पत्तिको लागि बिहे गरेको होला भन्नुहुन्छ। मैले धन सम्पत्ति हेरेर होइन, उहाँको मन हेरेर होइन, उहाँलाई अब एकअर्काको सपोर्ट हुन्छ भनेर हामीले यो नाता जोडेको होइन, एकअर्कामा साथ दियौँ होइन। अनि नराम्रो कमेन्ट नगरिदिनु होला। अनि कसैले चाहिँ भाइरल हुनको लागि यस्तो बुवा जस्तो पवित्र नातालाई चाहिँ अपवित्र बनाएर किन यसरी टिकटक बनाएको भन्नुहुन्छ, त्यस्तो नभनिदिनु होला होइन भन्न चाहन्छु। अनि अझै धेरै सपोर्ट गर्नु होला, अझै धेरै माया गरिदिनु होला होइन त्यो भिडियोहरूमा, त्यस्तो भन्न चाहन्छु।
आजबाट बुवा भिडियो बनाएर भाइरल बन्न खोज्यो भन्नेहरूलाई चाहिँ
हजुर, उहाँहरूलाई चाहिँ त्यस्तो नभनिदिनु होला। उहाँ मेरो श्रीमान भएको भएर त श्रीमान भनेर हालेको होइन, धेरै जसोले ससुरा होइन अनि बुवा होला, बाजे र नातिनीको जोडी धेरै राम्रो छ भनेर कमेन्ट आउँछ, त्यस्तो नभनिदिनु होला भन्न चाहन्छु।
श्रीमान श्रीमती राम्रो जोडी चाहिँ भनिदिनु होला।
श्रीमान श्रीमती नै हो। हजुर
सबैले बुवा छोरी अथवा बाजे नातिनी भन्ने कुरा छन् होइन, अरू के के भन्छन्?
हजुर, बाजे नातिनी, हजुर हजुर, ससुरा बुहारी रे भाइरल हुनुको लागि रे होइन भन्ने के के भन्छ भन्छ धेरै भन्छन् दाइ।
सुनाउनुहुन्छ कहिले काहीँ यस्तो कमेन्ट गरेछन् भनेर तपाईँले के भन्नुहुन्छ?
सुनाउँछु कहिलेकाहीँ, गर्नेहरूले गर्न देऊ न भन्नुहुन्छ होइन।
हो नि त,
कहिलेकाहीँ त्यस्तो भन्नेहरूले अलिक नराम्रो कमेन्ट गर्नेहरूको कमेन्ट पढेर सुनाइदिँदै गर्दाखेरि तपाईँले मन दुख्छ कि दुख्दैन?
दुख्दैन मलाई। अब त्यो त भन्ने त त्यो त साधारण हो नि त, कुनैले मनपर्छ कुनैले मन पर्दैन होइन, मन नपर्नेले भन्ने हो, मन पर्नेले भन्ने हो, सबैको एउटै मन हुँदैन होइन, यो त एउटै विचार हुँदैन, एउटै आँखा हुँदैन होइन।
है? हुँदैन।
कुनैको कस्तो आँखा हुन्छ, कुनैको कस्तो दृष्टिबाट हुन्छ हेर्छ, कुनैको राम्रो दृष्टिबाट हुन्छ, कुनैको नराम्रो दृष्टिबाट हुन्छ हेर्छ, त्यस्तै त हो नि। मलाई केही जस्तो पनि लाग्दैन त्यस्तो भने पनि मलाई केही जस्तो लाग्दैन।
तपाईँ त बिन्दास पारेको
बिन्दास पाराको
ए म त ढुक्कसित बस्ने हो त।
है।
ढुक्क बाजे भन्नुपर्ने रहेछ त्यसो भए।
मुनाले अब केही योजनाहरू?
त्यस्तो योजना त खासै केही छैन। अब बिस्तारै हेरौँ के हुन्छ भाइ। त्यस्तो योजना त अब रोगी छ, यस्तो विदेश सिदेशको प्लान गरौँ भने अब त्यो पहिल्यै फेल भइहाल्यो, एकदमै गाह्रो भइरहेछ। अब यस्तै हो, यस्तै हो दाइ, त्यस्तो प्लानिङ त के।
बिरामी चाहिँ खास के बिरामी हो अलिकति दर्शकलाई बुझ्ने गरी प्रश्न भनिदिनुहोस् न।
सुगरको बिरामी हो दाइ, म एकदमै धेरै सुगरको बिरामी हो, सुगर पीडित हो भन्नु पर्यो। अनि यो काठमाडौँमा भएको अस्पतालभरि सबै हिँडिसक्यो, सबै हस्पिटल सबै धाइसक्यो। अनि औषधिले नभएको भएर चाहिँ अहिले दिनमा 4 चोटि इन्सुलिन लिनुपर्छ मैले।
हजुर।
अनि दिनमा 4 चोटि इन्सुलिन लिँदा पनि मेरो सुगर चाहिँ 300 देखि मुनि जोस् अहिले पनि घट्दैन। अब एकदमै जसो तसो भए पनि मैले अब एकदम आफूलाई सम्हालेर चाहिँ हिँडिरहेको छु दाइ, त्यही हो।
ओहो, भनेपछि हजुर।
कहिले त 500-600 पुग्छ त्यस्तो इन्सुलिन दिँदा पनि,
एकदमै बढ्छ कि यस्तो धेरै त्यो गर्दा पनि हुँदै हुन्न हो यो त।
कहिले लो पनि हुन्छ छिममै।
हजुर।
अनि त्यस्तो भएर महिनाको एकचोटि दुईचोटि कहिले त घर नगरेर पनि बस्नुपर्छ हस्पिटलमै,
ओहो,
त्यस्तो समस्या छ अहिले।
भनेपछि उपचार गर्न उपचार खर्चहरू कसरी जुटाउनुहुन्छ?
उपचार खर्चहरू त अब छोरी ज्वाइँले, बुढाले होइन, अब कहिलेकाहीँ दिदीहरू दाईहरूले पनि हेर्नुहुन्छ माइतीको।
छोरी ज्वाइँहरूले
धेरै जस्तो चाहिँ छोरी ज्वाइँ अनि बुढाले नै सपोर्ट गर्नुहुन्छ।
घर बुढाले चाहिँ के गर्नुहुन्छ? केही गर्नुहुन्छ?
उहाँ लामा हुनुहुन्छ,
ए, फुकफाक गर्नुहुन्छ।
लामामा हिँड्नु, फुकपाक भन्दा नि लामा यो गुम्बातिरै हिँड्नुहुन्छ, ठुल्ठुलो गुम्बामा लामा नै हुनुहुन्छ।
ए,
अनि
त्यसरी चाहिँ स्रोत जुटिराखेको छ।
हजुर त्यसरी नै जुटाइराख्नु भएको छ छोरी ज्वाइँ।
नत्र त गाह्रो छ नि है।
गाह्रो छ, गाह्रो छ।
हजुर, छोरी ज्वाइँहरूले एकदमै सपोर्ट गर्नुहुन्छ, नत्र म एक्लैले भए त केही पनि त्यस्तो त्यो नै छैन नि यो अवस्थामा। म यहाँ आउनुभन्दा अगाडि एकदमै बिरामी थियो पहिला, उहाँले ल्याउनुभन्दा अगाडि धेरै नै बिरामी थियो। त्यस्तो बिरामी अवस्थामै ल्याउनु भएको थियो मलाई उहाँले।
ए,
म यतिको कुरा गर्न सक्ने पनि थिएन, म यतिको हिँड्न सक्ने पनि थिएन। अनि म यहाँ आयो, अनि त्यसपछि उहाँले साथ दिनुभयो, अनि छोरी ज्वाइँले साथ सपोर्ट दिनुभयो, अस्पतालतिर नि लानुभयो, सबै औषधिहरू सबै कुरा बिस्तारै मिल्दै गयो। त्यसपछि जे होस् राम्रो चाहिँ अलिकति राम्रो भएको छ, सुगरहरू कन्ट्रोलमा भएन भन्ने चाहिँ एकदमै पिर लाग्छ दाइ।
भनेपछि बिरामी आदि जसो बिरामी सन्चो लाग्यो सहारा पाएपछि सब।
हजुर आधी, हजुर आधी जति चाहिँ।
बिरामीकै बेलामा पनि साथ दिन्छु भनेर विवाह बन्धनमा बाँधिनु भयो।
हजुर हजुर,
यो अवस्थालाई कसरी हेर्नुहुन्छ तपाईँले?
कसरी हेर्नुहुन्छ भन्नु त, म मात्रै बोल्नु हुँदैन नि, तपाईँ पनि भन्नु नि।
होइन, तपाईँले नै सोधे मैले, तपाईँ बिरामी हुँदै गर्दाखेरि ओछ्यानमा परिरहेको बेलामा, बिरामी हुँदाखेरि अशक्त भएको बेलामा साथ दिन्छु भनेर ल्याउनु भयो नि त श्रीमानले, होइन, विवाह गर्नुभयो।
हजुर हजुर हजुर।
म त्यस्तो बिरामी हुँदाखेरि पनि यस्तो साथ दिएर मलाई सपोर्ट दिनुभयो, धेरै धन्यवाद बुढोलाई पनि होइन। यो अवस्थामा, त्यो अवस्थादेखि यो अवस्थामा ल्याउनु भयो होइन। त्यतिखेर चाहिँ मर्छु होला जस्तै लागेको थियो, अब चाहिँ मर्दैन होला, अब चाहिँ साथ दिने, यस्तो साथ दिने बुवा जस्तै बुढा पाएको छु, अब चाहिँ राम्रो हुन्छ होला, मर्दैन होला जस्तो लाग्छ कि दाइ। अब पहिला चाहिँ धेरै नै अब एकदमै उठ्नै नसक्ने अवस्थामा हुँदा चाहिँ अब चाहिँ म बाँच्दैन होला सायद, मेरो यति नै रहेछ भन्ने सोचेको थिएँ मैले।
है।
अब चाहिँ अलिकति सास आएको छ।
है, ठुलो भन्ने कुरा साथ सपोर्ट नै रहेछ होइन त?
हजुर हजुर
मान्छेले जतिसुकै जे जे भने तापनि चाहिने सबैभन्दा ठुलो साथ सपोर्ट हो होइन?
हजुर हजुर
हामी लगभग अन्तिमतिर छौँ।
हजुर
यतिखेर हेरेर बसिराख्नुभएका दर्शकलाई अघि नै पनि सोधेँ क्या मैले, हजुरले भनिदिनुहोस् त के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
हेर्ने अब भनौँ न बुहारीहरू, छोरीहरू, छोराहरू यहाँ हुनुभएको दाइ पनि थियो, कोही कता जानुभयो होला, उहाँहरूलाई सबैलाई धन्यवाद।
हाम्रो भिडियो जति पनि हेर्नुहुन्छ होइन, सबैजनालाई धेरै धेरै धन्यवाद।
अनि हजुरहरूलाई पनि धन्यवाद।
नराम्रो कमेन्ट नगरिदिनु होला भन्न चाहन्छौँ होइन। एकअर्काको सहारा हो भनेर हामीले भिडियो हाल्दाखेरि कसैले पनि नराम्रो कमेन्ट नगरिदिनु होला होइन। अरूको कमेन्ट हेरिसकेपछि, भिडियो हेरिसकेपछि चाहिँ के भन्न चाहन्छु भने चाहिँ अरूको भिडियो हेरिसकेपछि सक्नुहुन्छ भने मान गर्नु होइन, सक्नुहुन्न भने अपमान पनि नगरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। हजुर
हस्, हामी छुटिन्छौँ। समय संवादको लागि धन्यवाद।
हस्, धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यति धेरै साथ सपोर्ट दिनुभयो।